के देखाएर गयो? अहमपना देखाएर गइसकेको छ। उसले आफ्नो क्षमता देखायो। एक हप्तामा उसले एउटा शब्द पनि पढेर हिँड्छ। क्लास 2 का 3 का भाइहरूले बरु अलिअलि मिहिनेत गरे, अलिअलि म सिक्छु भन्ने कोसिस गरे, तर 10मा पढ्ने विद्यार्थीलाई केही पनि छैन। ढुङ्गो हो कि मूर्ति हो कि के हो, ढुङ्गा हो कि मान्छे हो, नबोल्ने भन्ने जस्तै भयो होइन। ठिक छ, यो त अब आफ्नो आफ्नो क्षमताको कुरा हो, आफ्नो आफ्नो व्यक्तित्वको कुरा हो। ठिक छ, अब भने म आफ्नो प्रस्तुति लिएर आउनको लागि म क्लास 3बाट दिप्सन अधिकारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम हो दिप्सन तिवारी। म कक्षा 3मा पढ्छु। म भन्न आएको विद्यालयमा मेरो विद्यालयको नाम New Horizon English Boarding School हो। मेरो स्कुल राम्रो छ। मेरो स्कुल ठुलो र बलियो छ। मेरो क्लास टिचरको नाम हो गीता राणा म्याम। उहाँले मलाई राम्रोसित पढाउनुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइहरूलाई। अब भने आफ्नो भनाइ राख्न आउँदैछन् भाइ सागर बन्जाडे।
नमस्कार, मेरो नाम सागर बन्जाडे हो। म आज स्कुलको बारेमा भन्न गइरहेको छु। मेरो स्कुलको नाम न्यू होराइजन स्कुल हो। मेरो स्कुल बुटोलमा छ। मेरो स्कुल ठुलो छ। मेरो क्लास टिचरको नाम माया थापा हो। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। अगाडि गएर बोल्ने मौका पाएका थिएनन्, तिनीहरूले यत्तिको आएर बोल्ने चाहिँ एकदमै ठुलो कुरा हो। हुन त यिनीहरूले लेखेको थिए, एक दुई पेज लेखेको थिए, भन्छु भनेर लेखेको थिए, यहाँ आएपछि बोलिन्छ। जति हामीले हेरेर भन्न सकिन्छ, नहेरिकन भन्न गाह्रो छ। त्यही भएर एप्रिसिएट, I appreciate. 2 3मा पढ्ने भाइहरूले, 3 4मा पढ्ने भाइहरूले यत्तिको भनेको मैले मान्छु। यसै गरी आफ्नो भनाइ राख्न आउँदैछन् भाइ अनुप नेउपाने। अनुप नेउपाने, ताली।
नमस्कार सबैलाई। मेरो विद्यालयको नाम New Horizon English Boarding Secondary हो। म कक्षा 4 गमा पढ्छु। म होस्टेलमा बस्छु।
ल धन्यवाद। लेखेर आफ्नो फोटो लेखिदिन्छ भने चाहिँ उता अनन्तलाई चाहिँ बङ्गाली दिन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित सर, म्याम र दाई। मेरो नाम विनायक भट्टराई। आज म आफ्नो बारेमा केही शब्द भन्न गइरहेको छु। मेरो नाम विनायक भट्टराई हो। म कक्षा 4 वर्ग गबाट। मेरो आमाको नाम रक्षा शर्मा हो। मेरो बुवाको नाम दामोदर भट्टराई हो। मेरो आमाले नेपालभन्दा बाहिरको देशमा काम गर्नुहुन्छ। बाबा चाहिँ पाल्पा आमासित सहयोगी बस्नुभएको छ। दुइटैले मलाई धेरै दुःख गर्नुहुन्छ पढाउन। Thank you. फेरि विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम न्यू होराइजन इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल हो। मेरो विद्यालयमा आमा बुवा घर टाढा भएको र आमा बुवाले नपढाउन सकेको बच्चा स्टुडेन्टहरूलाई छात्रावास पनि राखिएको छ। त्यसै बच्चाहरूबाट एउटा म विनायक भट्टराई। हाम्रो होस्टेलको assistant sir Pradeep Pandey sir र वार्डेन सर श्रीमणि नेउपाने सर अहिले यहाँ हुनुहुन्न। असिस्टेन्ट सर यहाँ हुनुहुन्छ होइन। अनि फेरि हामीलाई यहाँ दुःख परेको बेला हाम्रो चेकअप अनि हस्पिटल लानका लागि यहाँ श्री नारायण नेपाल सर पनि उपस्थित हुनुहुन्छ र हामीले केही गल्ती गरेको बेला सम्झाउनका लागि तुलसा म्यामले नि उपस्थित हुनुहुन्छ र 12 क्लासको दाइ जसले मलाई राम्ररी पढ भन्नको लागि यहाँ उहाँ पनि सक्षम दाइ पनि उपस्थित हुनुहुन्छ। सक्षम दाइ र मेरो थर क्या मिल्छ, सक्षम भट्टराई, विनायक भट्टराई। ल, मेरो स्कुलको क्लास टिचरको नाम निशा श्रेष्ठ हो यहाँ। अनि मलाई म्याथ सब्जेक्ट धेरै मनपर्छ। धन्यवाद।
धन्यवाद। ठिक छ। तिवारी। अरू को छ अरे फोर क्लासको? यस्तो हात उठाउँदा मैले देख्दिनँ कि चिन्दिनँ। ए जेनित पनि रहेछ। अरू को रह्यो? जसले मन्टो लुगा सबभन्दा पहिला त्यसलाई भन्छु मैले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रतियोगितामा उपस्थित वार्डेन सर, असिस्टेन्ट सर र मेरा प्यारा प्यारा दाइ दिदी साथीहरूलाई मेरो गइरहेकी छु। मेरो विद्यालयको नाम न्यू होराइजन माध्यमिक विद्यालय। मेरो विद्यालयको नाम न्यू होराइजन माध्यमिक विद्यालय हो। हाम्रो विद्यालय धेरै राम्रो छ। हाम्रो विद्यालयमा विभिन्न किसिमका प्रतियोगिता हुन्छन्। हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू छन्। धन्यवाद।
धन्यवाद, धन्यवाद। ल ताली ताली ताली।
धन्यवाद सञ्चालकज्यू। आज म आफ्नो विद्यालयको बारेमा भन्न गइरहेको छु। मेरो विद्यालयको नाम New Horizon English Boarding Secondary हो। मेरो विद्यालयमा धेरै बसहरू छन्। मेरो विद्यालयमा कक्षा प्री नर्सरीदेखिबाट 7 तक छ। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित रहेका सर, म्याम र दाई, दिदी, भाइ बहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। मेरो नाम आर्यन गिरी हो र म कक्षा 5देखि कक्षा 5मा पढ्छु। म आज भन्न गइरहेको शीर्षकको नाम मेरो विद्यालयको बारेमा हो। मेरो विद्यालयको नाम न्यू होराइजन सेकेन्डरी माध्यमिक स्कुल हो। यहाँ कक्षा नर्सरीदेखि कक्षा 7सम्म पढाइ हुन्छ। हस् त, धन्यवाद।
धन्यवाद। ताली। एउटा उखान हो कि के भन्छ है, उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस् भन्ने एउटा छ नि होइन, त्यस्तै कार्यक्रममा ताली होस् भन्ने छ, तर ताली त खोइ त भाइ बहिनीले भन्दै भन्दैन त। अनि तिमीहरूले ताली दियो भने बल्ल ओहो मेरो लागि ताली बज्यो भन्ने हुन्छ, अनि उनीहरूले भन्छ।
मेरो नाम ओजस थापा हो। म कक्षा 5 मा पढ्छु। मेरो क्लास टिचर क्लास सिल्भर के अरे मेरो विद्यालयको नाम न्यू होराइजन सेकेन्डरी स्कुल हो। मेरो क्लास टिचरको नाम तारा हो। धन्यवाद।
दुईजना बहिनीहरू रेडी भएर बस्ने। किन आत्तिछस् बाबु? नआत्ति, नआत्तिकन भन्।
धन्यवाद यस कार्यक्रमको सञ्चालकज्यू लगायत यहाँ उपस्थित अभिवादन। आज मैले भनिरहेको छु मेरो विद्यालय। मेरो विद्यालयको नाम हो न्यू होराइजन माध्यमिक विद्यालय। यहाँ 1 देखि 12 सम्म कक्षाको पढाइ हुन्छ। मेरो विद्यालय सफा र सुन्दर छ। धन्यवाद।
आउँदैछिन् बहिनी वर्षा अधिकारी।
धन्यवाद सर। म अहिले मेरो विद्यालयको बारेमा भन्न गइरहेकी छु। मेरो विद्यालयको नाम न्यू होराइजन माध्यमिक विद्यालय हो। यहाँ 1 देखि 12 सम्म कक्षाको पढाइ हुन्छ। यहाँ विभिन्न थरीका कार्यक्रम हुन्छ। यहाँ छात्रावास पनि रहेको छ। धन्यवाद।
एस्प्रिन थापा। एस्प्रिन थापा।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र सरजीलाई मेरो मैले नमस्ते गर्छु। मेरो नाम एस्प्रिन थापा हो। म कक्षा 5 वर्ग कमा पढ्छु। मेरो शीर्षकको नाम हो हाम्रो विद्यालय। मेरो विद्यालयको नाम न्यू होराइजन हो। मेरो विद्यालय राम्रो र सफा छ। मेरो विद्यालय हरियाली छ। मेरो विद्यालयमा छात्रावास छ। धन्यवाद।
मेरो आवाजमा पनि चिनिन्छ म आज सन्चो छैन भन्ने कुरा, त्यही भएर नबोलिदिया हो है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन। म अनुष्का न्यौपाने कक्षा 6 वर्ग घबाट आएकी हुँ। मैले आज जीवनी भन्न गइरहेकी छु। मैले पासाङ लामु शेर्पाको जीवनी भन्न गइरहेकी छु। पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2017 साल मङ्सिर 25 गते भएको थियो। उनी सगरमाथाको आरोहण गर्ने प्रथम महिला हुन्। उनले विक्रम सम्वत 2050 साल वैशाख 10 गते 2:15 जाँदा सगरमाथाको आरोहण गरेकी थिइन्। सगरमाथाको आरोहण गरेर फर्कने क्रममा हिम पहिरोमा परी उनको मृत्यु भएको थियो। हामीले उनको जीवनीबाट यो शिक्षा पाइन्छ, हामीले कहिले जीवनमा हार मान्नु हुँदैन। जीवनमा जति हार खाए पनि जति हार खान्छ उति सफलता प्राप्त हुन्छ। धन्यवाद।
आउँदैछन् भाइ वंश गुप्ता। ताली।
Good morning all of you. It's me Vansh Gupta. Today I am here to review, to give the today I am here to tell the biography about Albert Einstein. The person who is born in 14 March 1879, his name is Albert Einstein. He is very good in maths, physics and philosophy. He is a very brilliant scientist. He tell about global warming. He win the Nobel Prize in 1946. Thank you.
Divya Bhandari.
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद म्याम। आदरणीय गुरुवर्ग, दाई दिदी र साथीहरू, मेरो नाम दिव्या छेत्री, म कक्षा 6 गमा पढ्छु। आज म यता पासाङ शेर्पाको बारेमा, जीवनीको बारेमा भन्न गएकी छु। पासाङ उनको जन्म 2021मा भएको थियो। उनको जन्म 2017मा मङ्सिरको 21 गते भएको थियो। उनी दुई दाजु र दुई भाइकी एकमात्र चेली थिइन्। उनी विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला हुन्। उनको जीवनबाट हामी पछि हट्न हुँदैन। जित नपाए पनि हामी कोसिस गर्नुपर्छ, एक दिन सफलता हासिल गर्न सक्छौँ। धन्यवाद।
Ansh Gupta, what happened, boy?
Thank you Austin sir. म भन्न गइरहेको छु जेरोक्सको जीवनी। जेरोक्स भन्ने एउटा यस्तो प्लेयर थियो, सानैदेखि त्यसले मिहिनेत गर्थ्यो, तर एक दिन ठुलो भएर सफलता पायो। त्यो अहिले हजुर जेरोक्स त्यो एनजी ग्रुपको सबभन्दा खतरा प्लेयर थियो। त्यसले एक्लै नन स्टप गेमिङहरू राम्रो राम्रो खेल्ने प्लेयरहरूलाई एक्लै हराएर सफलता पायो।
ताली।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सहायकज्यू, सभापतिज्यू, आवास प्रमुखज्यूको रूपमा आउनुभएको गुरुवर्ग तथा अध्यक्षज्यू। आज यस न्यू होराइजन विद्यालयले सञ्चालन गरेको कार्यक्रममा आफूले बोल्न पाउँदा मैले आफूमा आफूलाई भाग्यमानी ठानेको छु। आज हाम्रो विद्यालयले के भन्छ, विद्यार्थीहरूको कला र तिनीहरूको मेहनतलाई हेरेर एउटा कार्यक्रमको सञ्चालन गर्नुभएको छ। त्यसको लागि मैले उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। आज मैले भन्ने शीर्षकको बारे हो लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा महान श्रेष्ठ लेखक हुनुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाले मुना मदन, शकुन्तला र सोचनाथक भन्ने विभिन्न किताबहरूको बारेमा लेख्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनमा विभिन्न किताबहरू पढ्नुभयो र शैक्षिक र केही समयको लागि शैक्षिक मन्त्रीको रूपमा, शिक्षा मन्त्रीको रूपमा पनि आउनुभएको थियो। धन्यवाद।
यस कार्यक्रमका सञ्चालकज्यू, आज म भन्न गइरहेको जीवनीको नाम पेले हो। पेलेको जन्ममिति 1940 अक्टोबर 23मा भएको थियो। पेलेलाई फुटबलमा रुचि लाग्थ्यो। पेलेले फाटेका बल बनाएर खेल्थेन। उनीहरूसँग खेल्ने ठाउँ नभएको हुनाले उनीहरू गल्लीमा खेल्ने गर्थेन। यसै गरी उनका बाल्यकाल बिते। धन्यवाद।
पिके प्रतीक खनाल।
धन्यवाद सर। म आज भन्न गइरहेको जीवनीको नाम पासाङ लामु शेर्पा हो। पासाङ लामु शेर्पाको जन्म 2017 साल मङ्सिर 25 गते भएको थियो। उनले सगरमाथा आरोहण गरेको दिन 2050 साल वैशाख 10 गते दिउँसोको 2 बजेर 15 मिनटमा आरोहण गरेकी थिइन्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूलाई नमस्कार गर्दछु। मेरो नाम यश जयसवाल हो अनि म कक्षा 7मा अध्ययन गर्छु र आज म यो कार्यक्रममा भानुभक्त आचार्यको केही जीवनी भन्न गइरहेको छु। नेपाली भाषा आदिकवि भानुभक्त आचार्यको जन्म 1571मा भएको थियो र उनले गर्दा आज नेपाल खस भाषा नेपालको राष्ट्रिय भाषा बन्न सफल भएको छ र मोतीराम भट्टले उनीलाई नेपाली राष्ट्रिय विभूति बन्ने गएको थिए र उनले विभिन्न खालका कृति पनि लेखेका थिए, जसमध्ये भक्तमाल। उनले लेखेका कृतिहरूले मोतीराम भट्टले पुस्तकको रूपमा विभाजन गरेपछि उनी नेपालका साहित्य व्यक्ति बन्न पनि सफल भए र उनको मृत्यु विक्रम सम्वत 1525मा भएको थियो। उनी आज हाम्रो बिच नभए पनि उनको योगदान हाम्रो लागि हाम्रो मनमा जहिले पनि रहनेछ भन्दै धन्यवाद।
हेलो हेलो,
धन्यवाद यस कार्यक्रमका सहायक प्रमुखज्यू। मेरो नाम एरिक सुनार हो। म कक्षा 7 वर्गमा पढ्छु। मैले राजा वीरेन्द्रको बारेमा भन्दैछु। राजा वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 सालमा भएको हो। उनको माताको नाम हो इन्द्रलक्ष्मी देवी शाह र पिताको नाम महेन्द्र वीर विक्रम शाह हो। उनी 2028 साल महेन्द्रको मृत्यु हुँदा उनी राजा बनेका थिए। उनी चिन, युके तथा अन्य देशहरू भ्रमण गरे। उनले टुकीको सट्टा बत्तीको स्थापना गरेर एउटा बसको स्थापना गरे। अनि उनको मृत्यु दरबार हत्याकाण्डमा भएको हो र उनलाई नेपालको ह्यान्डसम राजा भनिन्छ। हस्त, धन्यवाद।
नमस्कार सबैजनालाई। आज म गोपाल प्रसाद रिमालको जीवनी भन्न गइरहेको छु। गोपाल प्रसाद रिमाल नेपाली कविता र नाटकको क्षेत्रमा विशिष्ट योगदान दिइरहेका छन् अनि आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनको जन्म विक्रम सम्वत 2075 जेठ 18 गते लगनरोड काठमाडौँमा भएको थियो। उनको बुवाको नाम उमाकान्त रिमाल र आमाको नाम आदित्य कुमारी रिमाल थियो। उनी विक्रम सम्वत 1995मा जुद्धोदय पब्लिक स्कुलको प्रधानाध्यापक भएर पढाउन थालेका थिए। उनी त्यो पेसामा धेरै बेरसम्म टिक्न सकेनन्। 3 महिना पुरा भएपछि उनले त्यो पेसा छोडिदिए। विक्रम सम्वत 2030 असार 8 गते उनको मृत्यु भएको थियो। Thank you.
धन्यवाद। शिवांश चौधरी पछि आदम लुटेल, निशान्त नेउपाने।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यू, छात्र प्रमुखज्यू तथा यहाँ उपस्थित हुनुभएका मेरो प्यारा साथीभाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो न्यानो अभिवादन। म यस विद्यालयको कक्षा 7मा अध्ययन गरिरहेको छात्र शिवांश चौधरी तपाईँहरूको अगाडि मैले पढेको पुस्तक रमेश्वर शाहको जीवनी भन्न गइरहेको छु। रमेश्वर शाहको रमेश शाहलाई रमेश विकल भन्ने नामबाट विश्वमा चिनिएको हो। रमेश हुन् त्यही जसले अविरल बग्दा इन्द्रावती पुस्तक र तथा सागर उल्लेख्छ सगरमाथा भन्ने पुस्तकको रचना गरेका हुन्। उनको जन्म विक्रम सम्वत 1977 कार्तिक 21 गते भएको थियो। उनले सानै उमेरदेखि पुस्तक पढ्न र लेख्नको चाहना थियो। त्यसैले उनले सानै उमेरदेखि पुस्तक पढ्न थालेका थिए। उनको जीवनमा विभिन्न चुनौती तथा सङ्घर्ष आए देखिएको थियो, तर तिनले कहिले पनि हार मानेनन् र पुस्तक पढ्दै गए। उनले 45 वर्षको उमेरमा पहिलो आफ्नो पुस्तक लेखेका थिइन्, अविरल बग्दछ इन्द्रावती, जसले गर्दा उनले विश्वभरिमा चिनिएको थिइन्। अविरल रमेश विकलको मृत्यु विक्रम सम्वत 2045 पुस 2 गते भएको थियो। तर अहिले पनि म सबै विश्वभरिमा रमेश विकल भन्ने नामबाट तिनलाई चिनिएको हो। यही भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँदछु। हस् त, धन्यवाद।
आदरणीय यस कार्यक्रमका सञ्चालकज्यू, यहाँ उपस्थित मेरा प्यारा प्यारा साथीभाइहरू, आज म भन्न गइरहेको पेलेको जीवनीको बारेमा। पेलेको जन्म सन् 1940मा भएको, सन् 1940 अक्टोबर 33 गते भएको थियो। पेलेलाई निकै रुचि लाग्ने खेल फुटबल रहेको थियो। पेले र उनका साथीहरूसँग पर्याप्त मात्रामा पैसा नभएका कारणले उनीहरू फाटेका कपडा र कागजहरूको बल बनाएर खेल्ने गर्दथे। उनीहरूसँग पर्याप्त खेल्ने ठाउँ नभएका कारणले उनीहरू आफ्नै घर बस्तीहरूको खाली ठाउँहरूमा खेल्ने गर्दथे। धन्यवाद।